साथीहरू, वनरक्षक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। फेरि पनि हामीले नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। अस्ति हामीले 30 सम्म गरेका थियौँ भने प्रश्न, आज प्रश्न नम्बर 31 देखि चाहिँ अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 31 मा रहेको छ, वन पैदावार भन्नाले के बुझ्नुहुन्छ भनिएको छ। वन पैदावार भन्नाले चाहिँ हामीले के बुझ्छौँ त? एमा रहेको छ काष्ठ पैदावार, बीमा गैर काष्ठ पैदावार, सीमा काठ, चट्टान, माटो र ढुङ्गा, डीमा माथिका सबै भनेको छ। वनमा पाइने सम्पूर्ण चिजलाई चाहिँ हामी के भन्छौँ त? काठ पैदावार भन्छौँ। जुन पेट्रोलियम पदार्थहरू, तरल पदार्थहरू, जुन खनिज पदार्थहरू छन् नि, ग्यासहरू, यसलाई चाहिँ हामीले भन्दैनौँ। अन्य चिजहरू सबैलाई चाहिँ हामीले काठ वन पैदावार भन्ने गर्छौँ। कसै कसैले वन पैदावार भन्नाले ओखटो पार हो कि होइन भन्ने कुराहरू गर्नुहुन्छ। ओखटो पार पनि के हो त? वन पैदावार नै हो। त्यसैले यसको सही उत्तर रहेको छ डी। हाम्रो के त? काठ पैदावार पनि हो, गैर काष्ठ पैदावार पनि हो, चट्टान, माटो, ढुङ्गा सबै के हो त? वन पैदावार नै भनेर हामीले सम्झनु पर्दछ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। वन ऐन 2076 अनुसार खानतलासी कम्तीमा कुन दर्जाको कर्मचारीले गर्न सक्दछ भनेको छ। खानतलासी चाहिँ कुन दर्जाको कर्मचारीले गर्न सक्दछ भनेको छ। एमा श्रेणीविहीन भनेको चाहिँ हाम्रो पहिला वनरक्षक भन्थ्यो, अहिले चाहिँ छैन। अहिले हाम्रो सहायक तेस्रो तह भन्छ। बीमा राजपत्र अङ्कित द्वितीय वा फरेस्टर भनिएको छ। सीमा राजपत्र अङ्कित प्रथम वा रेन्जर भनिएको छ। डीमा वन अधिकृत भनेको छ। पहिला हामी चाहिँ सब डिभिजन वन कार्यालयको लागि चाहिँ सहायक वन अधिकृत भन्थ्यौँ भने अहिले हामी वन अधिकृत चाहिँ भन्ने गर्छौँ। यो अपडेट भएको छ। भने खानतलासी चाहिँ कसले गर्न सक्छ भन्ने कुरा रहेको छ। खानतलासी चाहिँ हाम्रो कसले त? राजपत्र अङ्कित द्वितीय श्रेणी वा फरेस्टर प्रहरी सहायक निरीक्षकले चाहिँ गर्न सक्ने व्यवस्था रहेको छ। यसको सही उत्तर रहेको छ हाम्रो बी राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। वन ऐन 2076 लागू भए पश्चात घोषणा गरिएको वन संरक्षण क्षेत्र कुन हो भनेको छ। वन ऐन 2076 लागू भइसकेपछि चाहिँ वन संरक्षण क्षेत्र चाहिँ घोषणा भएको कुन हो भनिएको छ। एमा रहेको छ धनुषाधाम, बीमा बसन्ता, सीमा मदानी, डीमा गोदावरी फुलचोकी भनिएको छ। हाम्रो सबैभन्दा पछि पनि घोषणा भएको कुन हो त भन्दा गोदावरी फुलचोकी हो। त्यसैले यसको सही उत्तर रहेको छ डी राइट एन्सर रहेको छ। गोदावरी फुलचोकी चाहिँ हाम्रो के हो त? वन ऐन 2076 लागू भए पश्चात चाहिँ घोषणा गरिएको वन संरक्षण क्षेत्र हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। वन्यजन्तुलाई डाट गर्दा लठिने अवधि कति हुन्छ भनेको छ। वन्यजन्तुलाई चाहिँ उद्धार गर्नको लागि या कुनै कारणवशले चाहिँ हामीले डाट गरेपछि चाहिँ के हुन्छ त? वन्यजन्तु चाहिँ ढलले लठिने भएका कारणले गर्दा चाहिँ यो चाहिँ के हुन्छ त? त्यसको समय लाग्ने चाहिँ कति समयसम्म चाहिँ ऊ लठिन्छ, बेहोस हुन्छ भन्न खोजिएको। एमा रहेको छ 5 देखि 10 मिनट, बीमा 10 देखि 15 मिनट, सीमा 30 देखि 45 मिनट, डीमा 50 देखि 60 मिनट भनिएको छ। हाम्रो चाहिँ 10 देखि 15 मिनट चाहिँ वन्यजन्तु लठिने चाहिँ गर्दछ। वन्यजन्तुलाई चाहिँ डाट कुन ठाउँमा गरिन्छ भनेको छ। अगाडि या पछाडि खुट्टाको भागको चाहिँ मासु भागमा चाहिँ गरिन्छ भनेर पनि सोधिन्छ। डाट गरिसकेपछि हामीले चाहिँ वन्यजन्तु लट्ठिसकेपछि चाहिँ हामीले कालो कपडाले चाहिँ छोप्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यस्तो पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। नेपालको जैविक विविधता संरक्षणमा देखिएको चुनौती तलको मध्ये कुन हो भनिएको छ। नेपालमा देखिएको जैविक विविधतामा चाहिँ चुनौतीहरू के के छन् त भनिएको छ संरक्षण गर्दा। एमा चोरी सिकारी, बीमा अवैध सङ्कलन, डीमा वन डढेलो, सीमा वन डढेलो, डीमा माथिका सबै भनिएको छ। भनेपछि हाम्रो चोरी सिकारी पनि चुनौती नै हो, अवैध सङ्कलन पनि चुनौती नै हो, वन डढेलो पनि चुनौती नै हो। त्यसले माथिका सबै नै भएको कारणले गर्दा यसको सही उत्तर रहेको छ डी राइट एन्सर, माथिका सबै। त्यसै गरी अर्को रहेको छ मधेस प्रदेशसँग सम्बन्धित प्रश्न हो। मधेस प्रदेशमा कतिवटा सब डिभिजन भनेर रहेछ, यो डिभिजन मात्रै हो, यहाँ सब थपिएछ। मधेस प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भनिएको छ। मधेस प्रदेशमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय छन् भनेको छ। एमा 6, बीमा 7, सीमा 8, डीमा 9 भनेको छ। मधेस प्रदेशमा चाहिँ कतिवटा छन् त? 8वटा डिभिजन वन कार्यालय रहेका छन् भने सब डिभिजन वन कार्यालय चाहिँ कतिवटा त हाम्रो 52वटा रहेका छन्। सबैभन्दा कम डिभिजन वन कार्यालय भएको प्रदेश पनि मधेस नै हो भने सबैभन्दा कम सब डिभिजन वन कार्यालय भएको प्रदेश पनि कुन हो त? हाम्रो मधेस नै हो भनेर यसरी सम्झिने। त्यसै गरी प्रश्न नम्बर अर्को रहेको छ, वन ऐन 2076 अनुसार कस्तो वनलाई आन्तरप्रदेशिक वन भनिन्छ भनेको छ। आन्तरप्रदेशिक वन भनेको चाहिँ कस्तो वनलाई भनिन्छ भनेको छ। एमा प्रदेशभित्र पृथक रूपमा फैलिएका, बीमा संरक्षित क्षेत्रभित्र रहेको, सीमा रहेको छ एकभन्दा बढी प्रदेशमा पृथक रूपमा फैलिएको, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ एक प्रदेशदेखि यो प्रदेश भयो अर्को प्रदेशसँग पनि छोएको छ भने या तीन प्रदेशमा पनि छुन सक्छ है। त्यस्तो प्रक्रियामा चाहिँ छोएको वन छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? एकभन्दा बढी, एकभन्दा के हो त बढी प्रदेशमा चाहिँ फैलियो भने चाहिँ त्यसलाई चाहिँ आन्तरप्रादेशिक वन भन्छौँ। कहिले कसो प्रादेशिक वन भनेको के हो भन्दाखेरि एउटै प्रदेशमा रहेको वनलाई मात्र के भन्छौँ त हामी आन्तरप्रादेशिक वन भन्ने गर्दछौँ। यसरी हामीले सम्झिन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा रहेको छ, नेपालमा कति प्रकारका यार्सा गुम्बा पाइन्छ भनेको छ। हाम्रो यार्सा गुम्बा कहाँ पाइन्छ त? हिमाली भेगमा पाइन्छ, जसलाई हिमाली भेगरा पनि भन्छौँ र जीवित सुन पनि भन्ने गर्छौँ। एमा रहेको छ 11, बीमा 12, सीमा 13, डीमा 14 भनेको छ। यार्सा गुम्बा नेपालमा कति प्रकारका पाइन्छन् त? 13 प्रकारका चाहिँ नेपालमा यार्सा गुम्बा पाइन्छन्। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। रामसारमा सूचीकृत सिमसार क्षेत्र नभएको क्षेत्र प्रदेश कुन हो भनिएको छ। रामसारमा सूचीकृत नभएको प्रदेश सिमसार क्षेत्र नभएको प्रदेश कुन हो भनेको छ। एमा लुम्बिनी प्रदेश, बीमा मधेस प्रदेश, डीमा गण्डकी प्रदेश, सीमा गण्डकी प्रदेश, डीमा कोशी प्रदेश भनेको छ। रामसारमा सूचीकृत नभएको सिमसार क्षेत्र चाहिँ हाम्रो मधेस प्रदेशमा एउटा पनि छैन भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। दिगो वन व्यवस्थापनको आधार तलको मध्ये कुन हो भनेको छ। दिगो वन व्यवस्थापनको आधार तलको मध्ये कुन हो भनेको छ। एमा रहेको छ सामाजिक पक्ष, बीमा आर्थिक पक्ष, सीमा वातावरणीय पक्ष, डीमा माथिका सबै भनेको छ। दिगो वन व्यवस्थापन हुनलाई के हुनुपर्छ त? हाम्रो सामाजिक पक्ष हुनु पर्यो, आर्थिक पक्ष पनि हुनु पर्यो भने वातावरणीय पक्ष पनि हुन जरुरी हुन्छ। त्यसैले हाम्रो राइट एन्सर रहेको छ माथिका सबै। दिगो वन व्यवस्थापन हुनुको लागि समाजमा पनि चाहिन्छ, सामाजिक पक्ष पनि चाहिन्छ, आर्थिक पक्ष पनि चाहिन्छ, वातावरणीय पक्ष पनि चाहिन्छ। यसको सही उत्तर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। मधेस प्रदेशमा साझेदारी वन कति रहेका छन् भनिएको छ। मधेस प्रदेशमा चाहिँ साझेदारी वन कति रहेका छन् भन्छ। पहिला चाहिँ हाम्रो कतिवटा थियो त? 16वटा थियो भने अहिले अपडेट भएको छ। एमा रहेको छ 16, बीमा 17, सीमा 18, डीमा 19। यो 16 त नहुने नै भइसक्यो, यो हाम्रो पुरानो तथ्याङ्कमा थियो भने अहिले मधेस प्रदेशमा साझेदारी वन 17वटा रहेका छन्। 2081 80 81को तथ्याङ्कमा हेर्दा हाम्रो 17वटा वन रहेका छन्। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। दिएको मध्ये कुन छिटो बढ्ने प्रजाति वनस्पति होइन भनेको छ। कहिलेकाहीँ यो होइन हो भन्नेले चाहिँ पछाडिको अर्थले चाहिँ के गर्छ त हामीलाई झुक्काउँछ, किनकि सजिलो प्रश्न त पक्कै पनि लोकसेवाले हाल्दैन। एमा रहेको छ फर, बीमा सिरिस, सीमा उत्तिस, डीमा चाँप भनिएको छ। हाम्रो चाहिँ दिएको मध्ये चाहिँ छिटो बढ्ने प्रजाति कुन होइन त? फर होइन। यो सिरिस, उत्तिस, चाँप चाहिँ हाम्रो के हो त? छिटो बढ्ने हो भने छिटो बढ्ने कुन होइन भनिएको छ। त्यसै कारणले गर्दा हाम्रो ए राइट एन्सर रहेको छ, फर चाहिँ ढिलो बढ्ने प्रजाति हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। काँक्रे बिहार वन संरक्षण क्षेत्र कस्तो किसिमको वन व्यवस्थापन हो भनेको छ। काँक्रे बिहार जुन हाम्रो सुर्खेतमा रहेको छ, कर्णाली प्रदेशको एउटा मात्रै के हो त वन संरक्षण क्षेत्र हो। एमा रहेको छ संरक्षण क्षेत्रका रूपमा व्यवस्थापन गरिएको, बीमा यो बी हो, सी भएको रहेछ। संरक्षित क्षेत्रका रूपमा व्यवस्थापन गरिएको वन, बीमा राष्ट्रिय वनको वर्गीकृत व्यवस्था, डीमा सिमसार क्षेत्रका रूपमा व्यवस्थित वन भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वनको के हो त वर्गीकृत एउटा व्यवस्था हो। यो कहाँ रहेको छ त? सुर्खेतमा रहेको छ। यसको क्षेत्रफल 175 वर्ग, 175 हेक्टर, हेक्टर के हो त यसको क्षेत्रफल रहेको छ। यो सबैभन्दा पहिलो पनि के हो त वन संरक्षण क्षेत्र हो काँक्रे बिहार। अर्कोमा रहेको छ कुन प्रदेशमा साझेदारी वन छैन भनिएको छ। एमा बागमती प्रदेश, बीमा लुम्बिनी प्रदेश, सीमा कर्णाली प्रदेश, डीमा माथिका ए र बी दुवै भनिएको छ। हाम्रो चाहिँ बागमती र लुम्बिनी प्रदेशमा चाहिँ के त साझेदारी वन छैन।
त्यसै कारणले गर्दा हाम्रो राइट एन्सर रहेको छ डी। हाल नेपालमा कहिलेकाहीँ हाल नेपालमा कति साझेदारी वन छन् भनेर सोध्न सक्छ। हाम्रो चाहिँ हाल 33वटा चाहिँ के त साझेदारी वन रहेका छन् भनेर यो यस्तो प्याटर्नमा पनि कहिलेकाहीँ प्रश्नहरू सोध्न सक्छ। हाल नेपालमा कति साझेदारी वन छन् भन्न सक्छ। 33 प्रजाति 33वटा वन रहेका छन् भने पहिला चाहिँ हाम्रो कति थियो त 31 रहेका थिए। अर्को प्रश्नमा जाउँ, दिएका मध्ये कुन डढेलो कम सहन सक्ने वनस्पति प्रजाति हो भनिएको छ। कम डढेलो सहन सक्ने प्रजाति चाहिँ कुन हो त? एमा रहेको छ खोटेसल्ला, बीमा बैंस, सीमा चाँप, डीमा दबदबे। हाम्रो चाहिँ यो रुखको चाहिँ बोक्रा जसको बाक्लो हुन्छ त्यसले चाहिँ धेरै नै सहन सक्छ भने जसको पातलो हुन्छ त्यसले चाहिँ कम सहन सक्छ। यो बोक्रा बाक्लो भयो, बाक्लो यो सहन सक्ने हैन, जस्तै यो पातलो भयो सहन नसक्ने, सहन नसक्ने प्रजाति भनेर यसरी हामीले छुट्याउन सकिन्छ। त्यसैले खोटेसल्लाको के हुन्छ त बोक्रा चाहिँ बाक्लो नै हुन्छ, त्यसै कारणले के हो त यसले सहन सक्छ। बैंसीको पनि बोक्रा बाक्लो हुन्छ, यसले पनि सहन सक्छ। दबदबेको पनि बोक्रा बाक्लो नै हुन्छ। त्यसैले चाँपको चाहिँ बोक्रा पातलो भएको कारणले गर्दा चाहिँ चाँपले चाहिँ डढेलो सहन सक्दैन। यसको राइट एन्सर रहेको सी रहेको छ भने आजलाई यति नै। भोलि थप प्रश्न चाहिँ हामीले गर्ने नै छौँ। तपाईँलाई मधेस प्रदेशको चाहिँ नोट चाहिएछ भने जम्मा 250 आरएसमा चाहिँ के त उपलब्ध गराइनेछ। तपाईँले 9766577747मा चाहिँ वाट्सएपमा चाहिँ के त म्यासेज गर्न सक्नुहुन्छ। आजलाई छुट्यो, अर्को भिडियोमा फेरि नै भेट्नेछौँ। हस्त, धन्यवाद।